नमस्ते सेवा सम्पूर्णमा। अहिले चाहिँ हामी इन्डियाको गोरुबथान भन्ने ठाउँमा छौँ। यहाँको भौगोलिक बनावट यस्तो रहेको छ। जताततै सुपारीको खेती, यहाँको मुख्य आय स्रोत नै यही सुपारी रहेको र यहाँ सरकारले कुना काप्चा सबैतिर प्राय प्रत्येक घरमै पुग्ने गरी यो बाटो, त्यो पनि पक्की बाटो निर्माण गरिदिएको छ। सुपारी नै सुपारी बगानभित्र रहेको घरहरू, भिराला परेको जमिन हेर्नुहोला। ठाउँ ठाउँमा यस्ता घरहरू पनि निर्माण गरेको रहेछ। यो चाहिँ विद्यालय रहेछ। बाटो साँघुरो छ, सानो गाडी मात्रै छिर्न मिल्ने विद्यालयको भवन रहेछ। नाम पनि लेखेको छ, ग्रिन भ्याली स्कुल। जताततै सुपारी नै सुपारी, सुपारी नै सुपारी छ। कता हुनुहुन्छ हाम्रो काका? कस्तो लागिरहेछ काकालाई?
रमाइलो लागिरहेको एकदम नयाँ ठाउँमा एकदम रमाइलो रहेछ यो ठाउँ।
हुन्छ
वरिपरि गुवाघारी, बिचबिचमा घरहरू, पातलो पातलो बस्ती, एकदम राम्रो गरी डेकोरेसन भएको घरहरू र बगान।
कस्तो चिटिक्क चिटिक्क परेको घर अरे।
यो सुपारीको बगान चाहिँ हेर्दाखेरि एकदम मनमोहक लाग्ने ठाउँ। यस घुम्नु डुल्नु चाहिँ रमाइलो लाग्ने ठाउँ रहेछ।
ठाउँ ठाउँ यस्तो जङ्गलहरू पनि रहेछन्, जहाँ यहाँ चराचुरुङ्गी किरा फट्याङ्ग्रा कराएको आवाज सुन्न सकिन्छ। ल हेर्नु है, कहीँ कतै खाली छैन, जताततै सुपारी नै सुपारीको खेती गरेको रहेछ। ठाउँ ठाउँ बाटो यसरी भिरालो भए तापनि सबै ठाउँमा पिच गरेको कारणले गर्दाखेरि गाडी आवाज जावत गर्नलाई सहज भइरहेको रहेछ। यहाँदेखि चाहिँ पारीसम्म जग्गा पनि रहेछ है। त्यो खोला पनि बगिरहेको रहेछ। यो ठाउँ बडा फागु भन्ने ठाउँ रहेछ है यो। ल हेर्दा पुरै जङ्गल जस्तो देखिए तापनि यहाँभित्र थुप्रै घरहरू रहेछन् है। कुनै कुनै जग्गा त यति भिरालो रहेछ कि बाफ्रे बाफ्रे बाफ्रे। यहाँदेखि खस्यो भने ऊ तल एउटा घर रहेछ। यहाँ माथि यसरी रोड हेर्नुहोस्, रुख बिरुवा नै प्रशस्त भएको कारणले गर्दाखेरि यो पर्यावरणको हिसाबले पनि एकदमै शुद्ध ठाउँ जस्तो लाग्यो। शान्त छ, कोलाहलभन्दा टाढा छ, हो हल्ला कतै छैन। ठाउँ ठाउँमा यस्ता घरहरू पनि बनाएको छ। ससाना खोल्सीहरू, प्रशस्त पानीका स्रोतहरू, ससाना चिटिक्क परेका घरहरू, ठाउँ ठाउँमा यसरी घरहरू बनाएको रहेछ। यसरी ठाउँ ठाउँ पानीका स्रोतहरू।
यसरी मृतकको पुर्थान यसरी निर्माण गरिएको रहेछ। यतातिरका घरहरू कुनै कुनै ठाउँ त साह्रै राम्रो पनि रहेछन् है। यसरी साना घरहरू, चिटिक्क परेका सुन्दर घरहरू निर्माण गरिकन मानिसहरू बसोबास गरेको रहेछन्। यो डाँडामा चाहिँ फेरि यस्तो ठाउँमा यो I love Gorubathan भन्ने ल साह्रै राम्रो लाग्यो है। यो चाहिँ आले भ्यू पोइन्ट रहेछ है। यहाँनिर यसरी जस्ता पाताका अङ्ग्रेजी अल्फाबेट ब्लकहरू निर्माण गरिकन यसरी I love Gorubathan भनेर सेट गरिएको रहेछ। ल कुनै कुनै ठाउँ चाहिँ यस्तो पनि रहेछ। यहाँनिर फाटिलो जग्गाको अभावमा चाहिँ यसरी बालीको खेती गर्न नसक्ने। अर्को कुरा वन जङ्गल पनि रहेको कारणले गर्दा वन्यजन्तुकोबाट पनि जोगाउन सहज हुने भएका कारणले गर्दाखेरि यो सुपारी खेती गरिएको हो कि भन्ने लागेको छ। घरहरू यस्तो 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 ठाउँमा निर्माण गरिएको छ। यहाँभित्र थुप्रै घरहरू रहेछन्, तर सुपारी नै सुपारीको बोटहरू भएको कारणले गर्दाखेरि नदेखिने रहेछन्। ल हेर्नुहोस् है, घर छेउमा यसरी पानीको मूल
भिडियो बनायो यस्तो।
हजुर हेर्नुहोस् है, खोला खोल्सीभरि पानी नै पानी।
बाँच्नेहरूलाई
हामी उकालो लागिरहेका छौँ, साहेबहरू अगाडि हिँडिरहनु भएको छ। हामी उकालो लागिरहेका छौँ। अब सिरानको भागतिर कस्तो ठाउँ रहेछ म देखाउने कोसिस गर्नेछु। यहाँको बारी सबै ठाउँतिर अब यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा अरू बाली खेती गर्ने त्यो कुरै आएन। तसर्थ यही सुपारी नै बहु उत्तम नै देखियो। यसरी ठाउँ ठाउँमा जताततै यसरी जरुवा पानी देखिन्छ। यस प्रत्येक खोला खोर्सीमा पानी नै पानी। गोरुबथानको डाँडामा चाहिँ यस्तो खालको जग्गा रहेछ, यो गहिरो परेको ठाउँ, खेतीयोग्य जमिन भएको ठाउँ रहेछ।
बिच गाउँको डाँडामा यस्ता गहिरी परेका ठाउँहरू पनि रहेछ। ठाउँ ठाउँमा सुपारीको साथमा अमरिसको खेती। अचम्म पो लाग्यो त।
फुल हेर्नु नि, ए कोपिला, चियाको कोपिला क्या, अर्थोडक्स ए होला, यो अर्थोडक्स नै चिया हो।
अर्थोडक्स चिया होइन।
तर यो पनि कलमी के अरे काटेको काटेको त मात्रै हो नि त, यति ठिकै हो नि त।
ल यो चाहिँ अप्पर बिच गाउँमा रहेको हाई स्कुल रहेछ। ठाउँ ठाउँमा यसरी सडकको दायाँ बायाँ अमरिसको घारी, यतातिर चाहिँ फाटिलो ठाउँहरू पनि रहेछ। पुरै बसेको जमिन रहेछ। यही ठाउँमा एउटा सुन्दर भवन पनि रहेछ, सायद विद्यालय हो कि, यसको नाम देख्न पाइएन। ल यहाँ चाहिँ अमरिसको खेती गरेको, यसरी ठाउँ ठाउँमा कोदो अनि अमरिसको घारी। यता माथितिर पनि त्यस्तै अमरिसको खेती गरिएको। कस्तो राम्रो घर, यतातिर चिसोसम्म परेको ठाउँहरू रहेछ हौ। यहाँतिर भर्खर सुपारीको बोटहरू रोपेकै छ रहेछ। एकदम सम्म परेको ठाउँ, डाँडामा सडक साँघुरो छ तर पक्की रोड छ। उत्तरे नाम गरेको ठाउँ, पुरै बसेको गाउँ रहेछ।